होइन, आज यो अब पत्ती तौलिने काममा खालि फोटो मात्रै खिच्छ, रेस्ट छैन भन्ने खालको कुराहरू पनि सुनिँदैछ। त्यो विषयमा म्यानेजमेन्टले त अब त्यसै पनि भने त दलाल, हामीलाई त थिचो त एकदम दलाल गरेरै चलाइरहेको छ।
आज आएर
चाहिँ 2007देखि 2022सम्मको चाहिँ जुन एउटा कम्पनीले धाँधलीसँग हाम्रो बगान सञ्चालन, आजसम्म बेलुकासम्म त्यो डकुमेन्ट आएन भने भोलि केस गर्छौँ देवान सरलाई। हेर्नु है, यो कुरा के हुँदैछ भने चाहिँ के हो भन्दाखेरि चाहिँ आज तपाईँहरूलाई म स्पष्ट होइन भन्छु, अलिकति आउनुहोस्। तपाईँहरूको आजसम्मको आन्दोलन कसको नेतृत्वमा हुँदैछ भन्ने कुरो तपाईँहरूलाई अहिलेसम्म थाहा छैन होला है। खालि हाम्रो यो अनुहार देख्नुहुँदैछ तपाईँहरूले है। खास हामी यो तपाईँहरूको यो श्रमिक आन्दोलन चाहिँ बिसिएमएस होइन, उहाँ बिसिएमएसको सेक्रेटरी र अशोक दाजु चाहिँ प्रेसिडेन्ट, उहाँहरूको नेतृत्वमा चाहिँ यो तपाईँहरूको आन्दोलन अघि बढ्दैछ। हामी त जस्ट एज अ मेम्बर होइन, म पञ्चायत मेम्बर पुटुङ चियाबारीको र उहाँ भाइ खोप्रेल शाखाबाट पञ्चायत मेम्बर साथै उपप्रधान हाम्रो सौरेनी टूको, र हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्ने, उहाँको सङ्गठनहरूलाई सहयोग गर्ने, हामी चाहिँ सहयोग गर्ने है। होइन, हामी जहिले पनि काम गर्छौँ। मैले अस्ति पनि तपाईँहरूलाई भनिसकेको कुरो, हामीले जति बेला इलेक्टेड मेम्बर भएर हामीले शपथ ग्रहण गऱ्यौँ, हामी जनहितमा काम गर्छौँ, जनतालाई न्याय अन्याय गर्ने काम कहिले पनि गर्दैनौँ भनेर हामीले शपथ गर्नु गरिसकेको छौँ भनेर मैले स्पष्ट रूपमा तल खोप्रेलमा पनि भनिसकेको कुरा हो। तर यहाँ हिजो के भयो है, हिजोको दिनमा के भयो, त्यो फिल्डमा आएर कुरा नबुझी मान्छेले धम्काउने काम गर्छ। हेर्नुहोस् है, पहिला चाहिँ कुरा बुझ्नु पऱ्यो नि त होइन। तपाईँहरूको हितमा हामी दिलो ज्यान दिएर काम गर्दैछौँ भनेपछि आज हामीले तपाईँहरूलाई भड्खालोमा खाल्टामा हाल्ने काम त कहिले पनि गर्दैनौँ नि त हँ। त्यो कारणले गर्दा हिजो मैले यही अवस्था आउँछ भनेर चाहिँ आधा घन्टा भए पनि यहाँ सभा बसेर आफ्नो दैनिक काममा जान सक्नुहुनेछ भनेर मैले मेसेज गरेको कारण पनि त्यही हो। नभए हिजै हामी बिक्री भएर आएको भए त तपाईँहरू को कसको कहाँ कहाँ कुन कुन सेक्सनमा काम छ जानुहोस् भनिहाल्थ्यौँ होला त हामी होइन। त्यो भनेनौँ नि त। तर कुरा बुझ्नुहोस् पहिला होइन, कुरा नबुझी चाहिँ मान्छेलाई त्यसरी धम्काउने प्याचा पुचा भन्ने काम गर्दा चाहिँ अलिकति मनमा लाग्छ होइन। अब हिजो होइन हाम्रो त अब अस्तिको दिन हाम्रो त्यहाँ जति बेला विश्वजित गोवा है, विश्वजित गोवा र चञ्चल दाजु आएर जुन प्रकारको कुरा भयो त्यहाँबाट त हामी कुरा नमिल्दाखेरि त हामी त पिएफ अफिस जाने, पिएफ अफिस गएर इन्क्वायरी गरेर डकुमेन्टहरू झिकाउने भनेर चाहिँ जाने भनेर त हाम्रो सल्लाह भइसकिरहेको थियो। र बिहान 7 बजीसम्म पनि हाम्रो त्यही थियो कुरा, हामी आफ्टरनुन जानुपर्छ है भनेर रघु भाइले मलाई फोन गरेको थियो, ल सानो गाडी लिएर जानुपर्छ। त्यहाँबाट एकछिन बादमा फेरि भाइले फोन गरे मलाई, होइन दादा म्यानेजमेन्टबाट चाहिँ एकदमै पोजिटिभ कुरा आएको छ, हामीलाई यहाँ 11 बजी बोलाएको छ है अफिसमा भने। त्यसपछि मैले अनिल दाजुलाई पनि भने होइन, अब हाम्रो कतिजनालाई भन्नु अब चुक्यौँ हामी है, कतिजनालाई भन्यौँ न, तर गयौँ नि त होइन, गएर कुरा त बुझ्नु त पायो होइन। कसैले बोलाउँदैछ इन्भाइट गर्दैछ भने त्यहाँ गएर त हामी बुझ्नु त सक्छौँ नि त, जाँदै नजानु अभोइड गर्नु भनेको त त्यो त गलत हो नि त हाम्रो पक्षबाट त। त्यसपछि हामी गयौँ र म्यानेजमेन्टबाट पोजिटिभ कुरा के रहेछ भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूलाई म पढेरै सुनाउँदैछु, हेर्नुहोस् है। यहाँ उनीहरूले 1 नम्बरमा लेखेको छ, as request by the garden realization of advance amount will keep on hold for 3 months भनेर चाहिँ उनीहरूले लेखेको छ होइन। त्यो चाहिँ अब हामीले चाहिँ तपाईँहरूको जुन चाहिँ अहिले 15% पैसा काटिँदैछ त्यो चाहिँ 3 महिनाको लागि चाहिँ काटिदिउँ भनेको छ, होल्ड गरेर मात्रै राख्छौँ भनेको छ। हेर्नु क्लियर कुरा है तपाईँहरूलाई, त्यो नाटिसको कुरा छैन, होल्ड गरेर राख्छौँ भनेको छ, तर यो 3 महिना पछि काट्छौँ भनेर पनि लेखेको छैन नि त यहाँ। कुरा बुझ्नुभयो नि, 3 महिना पछि हामी काट्छौँ भनेर पनि लेखेको छैन होइन। 3 महिना त काट्दैन काट्दैन, तर ती आफ्टर 3 मन्थ पनि हामी काट्छौँ भनेर चाहिँ लेखेको छैन है। त्यो कुरो स्पष्ट बुझ्नुहोस् तपाईँहरूले। अन्त अर्को के लेखेको छ भन्दाखेरि चाहिँ a committee will be form who will support the management to update all the pending issues भन्दैछ होइन। एउटा कमिटी फर्म गर्ने अरे अब म्यानेजमेन्टले, एउटा कमिटी बनाउनेहरूले जहाँ कि म्यानेजमेन्टसँग चाहिँ हेल्प होस् र जति पनि पेन्डिङ इस्युसहरू छ हाम्रो पेन्डिङ कामहरू छ, जस्तै अब हाम्रो यहाँ दस्तावेजको कुरा आउँदैछ, जोइनिङको कुरा आउँदैछ, अब पिएफ अपडेट भएको छैन होइन, कतिको पिएफ एकाउन्टमा पैसा पसेको छ कतिको पसेको छैन, त्यो उयसमा चाहिँ काम गर्नुको लागि चाहिँ कमिटी बनाउने भन्दैछ। हेर्नुहोस् है, यो 2 नम्बर यो भयो होइन। 3 नम्बरमा तपाईँहरूको यो अब 3 महिना पैसा काट्दैन, त्यहाँपछि काट्नुपर्छ भने पनि होइन, from 1/9/2025 the deduction will commence of consultation with the committee and staff of the garden भन्दैछ। त्यो पैसा गर्नुको लागि चाहिँ हामी कमिटीसित चाहिँ सल्लाह गर्ने, पहिला चाहिँ काट्ने कि नकाट्ने त पैसा, पहिला कमिटीलाई बसाएर मिटिङ बसाएर मात्रै त्यहाँपछि मात्रै म्यानेजमेन्टले डिसिसन लिन्छ।
त्यो छ। यहाँ जे जे लेखेको त्यो मात्रै कुरा गर्दैछु मैले, होइन। अन्त all the workers and staff will be cooperate and management of the run the garden भन्दैछ। यो त अब हाम्रो बगानलाई स्मुथसँग चलाउनुको लागि चाहिँ अब सबैले सहयोग गरोस् भनेर चाहिँ अन्तिममा 4 नम्बरमा लेखेको छ, होइन। अन्त यति मात्रै छ क्लज, होइन, बगानबाट चाहिँ हिजो। त्यो कारणले गर्दा हामीले ठिकै छ कुरा त, होइन, त्यस्तो नराम्रो पनि छैन भनेर आयौँ। अन्त अब यो लडाइँ हाम्रो कम्पनीसँगको हो, म्यानेजमेन्टसँगको लडाइँ हो। उनीहरूकोमा पोख्त डकुमेन्ट छ भने त हामी पनि त डकुमेन्ट त कलेक्सन त गर्नु पर्यो, हामी पनि त अब लडाइँ गर्नुको लागि त हामीलाई पनि हतियार त चाहियो। त्यो कारणले गर्दा हामीले अब अस्ति डिटिएको चिफ एडभाइजर जो सन्दीप मुखर्जीसँग हाम्रो बात भयो, त्यति बेला यो लेटर देखाएर चाहिँ हामीलाई अलिकति ब्ल्याकमेल गर्नु खोज्यो, होइन। यहाँ तपाईँहरूको इम्प्लोइ सेयर, इम्प्लोयर सेयर र कम्पनीले इन्ट्रेस्टहरू तिरेको छ र हामीले 99 लाख चाहिँ कम्पनीबाट फर्काउनुपर्छ भन्ने खालको जुन चाहिँ कुरा गरेको थियो, होइन, त्यो हामीले मैले प्रिन्ट गरेर निकालेको छु हिजो। यो शान्ता काकीकोबाट चाहिँ मैले यो निकालेको, होइन। अब यसमा के छ कसो छ कोर्टको भाषा हामी साह्रै अब जान्दैनौँ, यो हामी पठाउँदैछौँ। यसमा के लेखेको छ, श्रमिकहरूले काट्नुपर्छ कि दिनुपर्छ कि दिनु पर्दैन पैसा, त्यो कोर्ट केस गरेर हालेको पैसा 2 करोड 9 लाख रुपियाँ पैसामा चाहिँ भनेर यो पठाउँछौँ। मलाई जहाँसम्म विश्वास छ श्रमिकहरूले 1 रुपियाँ पनि फर्काउनु पर्दैन, यति चाहिँ अब विश्वास छ हामीलाई, होइन। अन्त अब यो अन्तिममा फाइनल डकुमेन्ट बन्यो वन्दना दिदीले केस गरेर, र हाम्रो 9पल्ट हेयरिङ भएछ हेर्नुहोस्, पुटुङ बगानको लागि चाहिँ 9पल्ट हेयरिङ बसेको कागज पनि छ यहाँ, हेर्नुहोस् है। त्यो 9पल्टको हेयरिङ पश्चात चाहिँ यो फाइनल डकुमेन्ट बन्यो। अन्त त्यसमा चाहिँ 2007देखि 2022सम्मको चाहिँ जुन एउटा कम्पनीले धाँधलीसँग हाम्रो बगान सञ्चालन गरिरहेको थियो, त्यसको पेन्डिङ पेमेन्ट चाहिँ अब यो 2007देखि 2022सम्मको पैसा चाहिँ यहाँ तिरेको छ, 2 करोड 9 लाख कति पैसा छ यसमा। यो छ डकुमेन्टहरू चाहिँ। अन्त हिजो हामीले यो रिसिभ गर्ने बेलामा हामीले एउटा हाम्रो यहाँ जुन चाहिँ अब दस्तावेजको कुरा छ, हाम्रो इतिहास हो त्यो, होइन, हाम्रो भावनासित जोडिएको एउटा इतिहासको कागज छ, त्यो चाहिँ ल्याइहाल्नुपर्छ भन्दाखेरि चाहिँ आजको सम्मको मात्रै हामी अल्टिमेटम दिएछौँ रघु भाइ र हामी जो जो थियौँ त्यहाँ। आजसम्म बेलुकासम्म त्यो डकुमेन्ट आएन भने भोलि केस गर्छौँ देवन सरलाई भनिराखेर चाहिँ आएको है हामी, होइन। अन्त अब कुरा छ काममा हिँड्ने नहिँड्ने, अब त्यो त हाम्रो हातमा छैन, होइन। जति सक्दो चाहिँ अब हामी त यसो सोच्छौँ नि, हामी प्रतिनिधि गर्ने, हामी त अब आफू पनि बाँच अरूलाई पनि बचाऊ भन्ने हिसाबमै जानुपर्छ जहिले तहिले, एकतर्फी मात्रै मार्नु भएन। त्यो कारणले गर्दा बगान पनि रनिङ हुँदै गर्छ। यो 3 महिना 90 दिन त बहुत हो नि त समय, होइन। त्यतिखेर हामी पनि दस्तावेजहरू कलेक्सन गर्दै गर्छौँ, कहाँ कहाँ के के गर्नुपर्छ, पिएफहरू अपडेट गर्छौँ, हामी गर्ने काम गराउँछौँ। अन्त एकजना पिएफको लागि स्पेसल एकजना उयो वर्कर चाहिँ हामीले चाहिँ स्टाफ चाहिँ नियुक्ति गर्नुपर्छ भनेको छौँ हामी। आज तपाईँहरू वर्कर पक्षबाट जो पनि त्यो लेभलको छ, होइन, त्यसलाई तपाईँहरूले भन्नुहोस् त्यो मान्छे चाहिँ खोप्रेलमा नियुक्ति भएर चाहिँ अफिसको काम गर्छ, खालि पिएफको मात्रै। हेर्नुहोस् त्यो काम अब त्यतापट्टि जाँदैछौँ हामी, होइन। अन्त अर्को कुरो के छ भन्दा अरू धेरै समस्याहरू छ, होइन। आज आएर म्यानेजमेन्टले त अब त्यसै पनि भने त दलाल, हामीलाई त थिचो त एकदम दलाल गरेरै चलाइरहेको छ यो बगान, होइन। आज यो अब पत्ती तौलिने काममा खालि फोटो मात्रै खिच्छ, रेजिस्टर छैन भन्ने खालको कुराहरू पनि सुनिँदैछ। त्यो विषयमा हामी काम गर्दै जानेछौँ, होइन। अब हाम्रो पक्षबाट चाहिँ हामीले जानेको र बुझेको चाहिँ यति हो, होइन। क्लियर छ हिसाब, हामी बिक्री भएको पनि होइन, होइन। हाम्रो कराकापमा तपाईँहरूले काममा हिँड्नुपर्छ भन्ने पनि होइन, डिसिसन तपाईँहरूको हातमा छ, होइन। त्यो कारणले गर्दा हाम्रो होइन जे छ हाम्रो हामीले जानेको बुझेको चाहिँ यो छ। र अब ट्रेड युनियन जसले लिड गर्दैछ आज श्रमिकलाई, उहाँको पक्षबाट चाहिँ तपाईँहरूले कुरा सुन्नुहोस्, उहाँको श्रमिक अब सङ्गठनको के टेक छ त्यो चाहिँ हामी स्पष्ट रूपमा बुझ्छौँ र हामी के निर्णय लिनुपर्छ त्यस पश्चातले लिनेछौँ। धन्यवाद।